उफ, कहाँबाट सुरु गरौँ र खै यो दुखी किसानको कथा। म त राज्यबाट हेपिएको छु अनि चेपिएको छु। मैले मेरो देश बुझ्न कहिल्यै सकिनँ। बुझ्न सके त केवल अभावले थिचिएका आफ्नै दुखी जिन्दगीको कथाहरू। छलकपट कहिल्यै जानिन, त्यसैले त मेरो आर्थिक प्रगति पनि कहिल्यै माथि गएन। जसो तसो अभावलाई अँगाल्दै बाँच्दैछु। हिजो चप्पल पड्काएर सिंहदरबार छिर्नेहरू आज मैले सपनामा देख्ने गरेको मेरो सपनाको सहर काठमाडौँमा गगनचुम्बी महलमा बस्छन् अरे। विदेशबाट आयात गरिएका पानी पिउँछन् अरे। सामान्य ज्वरो आउँदा पनि उपचार गर्न हवाईजहाज चढेर सिङ्गापुर अमेरिका जान्छन् अरे। तर विडम्बना, म किसान बिहानै उठ्छु, खेतमा जान्छु, 10 नङ्ग्रा खियाउँछु, तर पनि मलाई बिहान बेलुका छाक तार्न धौ धौ छ। बच्चा पढाउन र परिवारको उपचार खर्च जुटाउन साहुहरूको भर पर्नु परेको छ। किनकि मैले नेता कहिल्यै चिन्न सकिनँ। नेताले चाहेको जस्तो कमिसन दिन पनि त सक्दिनँ, किनकि म आफै अभावको बोझले बिस्तारै गल्दैछु। मेरो भोटबाट सिंहदरबार पुगेका नेताहरूले त झन् म जस्तो फोहोरी किसानलाई कहाँ चिन्थ्यो र? उसले चिन्छ त केवल सुकिला मुकिला उद्योगी व्यापारीहरूलाई मात्र चिन्छ, किनकि ऊ धेरै सम्पन्न छ। सम्पन्न छ र त नेताहरूलाई खुसी बनाउन सक्छ। त्यसैले त नेताहरू देशलाई भन्दा उद्योगी व्यापारीहरूलाई धेरै माया गर्छन्। साधारण किसानको विद्युत काटिँदा केही नबोल्ने नेताहरू 21 अर्ब विद्युत महसुल नतिर्ने उद्योग व्यापारीहरूको लाइन काटिँदा जोड्नको लागि रोइलो गर्दैछन्। देशभक्त, राष्ट्रप्रेमी कुलमान र बालेनलाई लखड्दैछन् यी नेताहरूले, किनकि देश कमिसनमा चल्दैछ। म जस्तो किसानको लागि होइन रहेछ यो देश, होइन रहेछ यो देश। धन्यवाद।